Hello, welcome to my another vlog. धेरै दिन भएको थियो भ्लग नबनाएको, आज भ्लग बनाउनु पर्यो भनेर चाहिँ लागेको छु। मेरो आजको भ्लगमा चाहिँ हामी सबैजना फ्यामिली मिलेर चाहिँ बेलुका खाना खाएर सकेपछि आगो ताप्ने कार्यक्रम हुन्छ हाम्रो चाहिँ। मम्मी चाहिँ यहाँ आज हाम्रो घरको पहिलो ब्रोकौली खाएर चाहिँ दाँतमा अड्क्यो भनेर दाँत कोट्याउँदै हुनुहुन्छ। अब बुढेसकाल पनि लाग्यो होला नि त, अब दाँतमा पस्यो होला। अब मासु खाँदा मात्रै पस्छ भन्ने कुरा हुँदैन, बुढेसकाल लागेपछि जे खाँदा पनि दाँतमा पस्न सक्छ। यता बाबा चाहिँ सुन्तला केस्राउँदै हुनुहुन्छ। बाँडीचुँडी माया भनेको यस्तो हुनुपर्छ है बुढाबुढीमा चाहिँ, बाँडीचुँडी खाने। बाबा कहाँको सुन्तला हो त यो चाहिँ हाम्रो? यता हेरेर भनिदिनु न कृपया।
यो सुन्तला छ नि, सुन्तला भुजीकोट भङ्गाराको सुन्तला हो। यो सुन्तला
कस्तो छ त स्वाद, के कस्तो छ?
असाध्यै मिठो छ।
ए यता माया यता पनि सर्यो है बुहारीतर्फ।
यो एकदमै रसिलो छ, एकदम मिठो छ, अति रसिलो स्वादिलो।
अनि मम्मी कस्तो छ सुन्तला?
मिठो, एकदम मिठो,
अस्ति पनि चटपट खाँदा मिठो भन्नुभयो थियो, आज पनि सुन्तला खाँदा मिठो भन्नुभयो,
आगो ताप्दै
रसिलो।
रसिलो पोसिलो। अनि हाम्रो म्याडमलाई चाहिँ सुन्तला कस्तो लाग्यो त?
मिठो हो, गुलियो रसिलो।
तपाईँको यो जाडो महिनामा चाहिँ एकदम कि ओछ्यान प्यारो भन्छन् कि चाहिँ आगो प्यारो भन्छन्। अब
सुन्तला स्याङ्जा
यो तग्दी खोलाको सुन्तला रे, हाम्रो फेरि ठाउँ ठाउँको सुन्तला चाहिँ कुन ठाउँको चाहिँ मिठो हुन्छ भनेर चाहिँ चाख्ने बानी छ। अहिलेसम्म कुन ठाउँको सुन्तला अहिलेसम्म कति ठाउँको खायो, कुन ठाउँको चाहिँ मिठो रहेछ त सुन्तला मम्मी?
सबभन्दा ठुलो मिठो त त्यही उसो भङ्गराको।
भङ्गराको हो।
भङ्गराको बगैँचा हेरेर त सुन्तला त कति कति मिठो ताजा।
भङ्गाराको छ नि पल
एक्लै खेत माथि भङ्गरा
सिंह गुरुङको
सबैजना त्यहाँ गएर सुन्तलाको टेस्ट लिनु होला। एकदम मिठा रसिला सुन्तला छन्।
अनि अस्ति त मार्केटमा हल्ला कति हजारको बेच्यो अरे भन्ने हल्ला आएको थियो भन्दै हुनुहुन्थ्यो त, के हो कुरा?
हिजो 75,000को बिक्री भएको, 500 किलो।
त्यही ठाउँमा
लाइनमा पुरै टिकट काट्नु पर्ने।
लाइनमा बसेर आफ्नो पालोमा बल्ल पाइने।
सल्पो नि पहेँलो, सुन्तला नि पहेँलो, के छ त
ठिकै छ,
कुराकानी?
Fit and fine.
कस्तो महसुस भयो त सबैजना भएर आगो ताप्दाखेरि कस्तो फिल भयो त?
रमाइलो।
आएको आफै आएन त भन न।
रमाइलो।
ढुङ्गाले मगाएको
अहिले त प्रायः त्यस्तो पहिला पहिला जस्तो ठाउँ ठाउँमा आगो फुकेको चाहिँ खासै देखिँदैन। मान्छेहरूले आगो ताप्न पनि छोडे। अब प्रविधिहरू भित्रिँदै गएपछि मान्छेहरूले अब आगोको साटो हिटर युज गर्ने। खास हिटर त स्वास्थ्यको लागि राम्रो पनि होइन, त्यसैले हामी चाहिँ हिटर युज गर्दैनौँ।
उता गएर कोइला लिएर आउनु उडाल्ने।
सालको काठ टक्क बालेर अतिलो राफ आउँछ, आगो ताप्नुको मजा अलगै छ।
हाम्रो परम्परा पहिलादेखिको परम्परा धानिराखेका छौँ, आगो फुकेर तापेर बेलुका जाडो भगाउनलाई पुर्खाले सिकाएको, बाबा आमाहरूले सिकाएको हाम्रो परम्परा हो यो आगो ताप्ने।
मुढा
मलाई फेरि यस्तो उसको बाल
पोल्ने झिँजाले सुन्तला खाने कि सुन्तला खाने गिजाले यो सल्किन्छ नि।
त्यो कति बेर हुन्छ त्यो?
ल मुढा पोल्ने
खास त भुङ्ग्रो होकेर ताप्ने, भुङ्ग्रो तापेर मनै मान्दैन, वार्र नबनाइकन कसैको मनै मान्दैन, आगो तापे जस्तै नहुँदो रहेछ।
भङ्गाराको सुन्तला खाइयो, दग्दी खोलाको सुन्तला खाइयो, बिहानको सुन्तला खाइयो।
अनि अर्को कहाँबाट ल्यायो अर्को? यी 4-5 ठाउँको सुन्तला खाइयो यो सिजनमा। मलाई चाहिँ नि यही चाहिँ नि अहिलेको यो दग्दी खोले सुन्तला यो चाहिँ असाध्यै मिठो लाग्यो। मम्मीलाई चाहिँ नि भङ्गाराको सुन्तला मिठो लाग्यो।
अब हामीहरू घर बस्नेलाई त अब जहाँको ल्याए पनि सबै मिठो लाग्यो।
बिहानको सुन्तला अमिलो थियो।
हामी चाहिँ आज चाहिँ हिजो नि खाएको हामीले चाहिँ आज आलु, हिजो चाहिँ सेतो आलु खाइयो, आज चाहिँ रातो आलु चाहिँ आगोमा पोलेर खाने भनेर यहाँ पखाल्दैछु। आलु, तरुल अनि यो भ्याकुर, तपाईँको यो सखरखण्डा चाहिँ यो आगोमा पोलेर खाएको स्वाद नै अलग हुन्छ, एकदम मिठो, जाडोमा पोसिलो पनि आगो ताप्दै खाँदा। हामी चाहिँ यहाँ कोइला बनाउनलाई चाहिँ यो खोइला हालेर चाहिँ आगो फुक्दैछौँ। कोइला बनिसकेपछि फेरि हामी चाहिँ आलुलाई पोल्न हाल्नेछौँ। यो कोइला रेडी भइसकेपछि आलु चाहिँ पोल्न हाल्छौँ है त। हामी चाहिँ अब आगो ताप्दै दुध खाने भनेर चाहिँ कपमा दुध रेडी गर्दैछौँ। आगो ताप्दै दुध खानुको मजा पनि बेग्लै हुन्छ, तपाईँहरू पनि अनुभव गर्नुहोला। हाम्रो यस्तै हुन्छ सधैँ रेगुलर, जाडो महिनामा आगो ताप्दै दुध खाने, गर्मी महिनामा चाहिँ शीतल ताप्दै दुध खाने। ल गाइज, हाम्रो दुध पनि आइसक्यो है, दुध पनि आइसक्यो हाम्रो। Thank you. ल हाम्रो दुध चियर्स है गाइज। हाम्रो चाहिँ म्याडमलाई चाहिँ भैँसीको दुधभन्दा गाईको दुध चाहिँ एकदम मनपर्ने। अब हामी त यता खासै गाईहरू नहुने, अब उतातिर चाहिँ पहिले गाईहरू भएको भएर चाहिँ उसलाई एकदम फेभरेट गाईको दुध। यता हामीहरूको चाहिँ बचपनदेखि नै गोठमा हुर्केको होइन। पहिला पहिला त मैले त अझै के गर्थेँ भने भैँसी दुहुँदाखेरि हजुरबा दुहुन लाउँदाखेरि गिलास लिएर गएर डाइरेक्ट गिलासमा थापेर खाइदिने। मेरो बानी चाहिँ काँचो दुध खाइदिने। काँचो दुध चाहिँ यस्तो मिठो हुन्थ्यो। तपाईँहरूलाई पनि थाहा त्यो पाडापाडीहरू नि त्यो काँचो दुध खाएर कति बलियो होइन, कति हृष्टपुष्ट हुन्छ नि। मान्छेहरू पनि त्यस्तै पोसिलो हुँदो रहेछ हौ काँचो दुध। तपाईँहरूले खानुभएको छ खानुभएको छैन, एकचोटि खाएर विचार गर्नु होला। अहिले त अब त्यस्तो अनुभव गर्नलाई त बिरलै हुन्छ, किनकि अब त सबै डेरीबाट लिएर जाने, प्रायःले अब गाई बस्तु नै पाल्न चाहिँ छोडिसके। तैपनि तपाईँहरू अब गाउँघरतिर हुर्किनु भएकोहरू हुनुहुन्छ भने प्रायः सबैले खानु भएको त छैन होला, तैपनि एकचोटि चाहिँ तपाईँहरू खाएर चाहिँ विचार गर्नुहोला काँचो दुध कतिको मिठो हुन्छ भनेर। गाइजहरू अब हामी चाहिँ बिस्तारै चाहिँ यहाँ कोइला बनाइसकेछ। अब बिस्तारै चाहिँ आलु पोल्न गइराखेको छौँ। त मम्मीले चाहिँ आलु हाल्न लाउनुपर्छ। यसरी हालिन्छ है त आलु चाहिँ, टक्क खोस्रियो खरानीमा टक्क आलु हालेर, खोस्रिएपछि टक्क आलु हाल्यो मुनतिर, खरानी अलिअलि पितमा राखेर त्यसलाई पनि हाल्यो, त्यसलाई पनि हाल्यो। अनि त्यहाँबाट टक्क माथिबाट चाहिँ खरानीले पुरिदिने। यसरी पुरिदिएपछि माथिबाट चाहिँ अनि बिस्तारै कोइलाहरू राखिदिएपछि हाम्रो आलु बिस्तारै पाक्दै जान्छ अनि त्यहाँबाट रेडी हुन्छ। हेर्नु है त, यो चाहिँ हाम्रो चाहिँ भोलिको लागि चाहिँ सब्जी, यताको चम्सु र रायो चाहिँ साग चाहिँ अनिवार्य। हाम्रो प्राय अहिले सिजन पनि हो, डेली चाहिँ हामी सागहरू खाने गर्छौँ, किनकि स्वास्थ्यको लागि राम्रो हुन्छ नि त। त्यसैले तपाईँहरू पनि डेली प्राय मिलेसम्म चाहिँ सागसब्जी खाइराख्नुहोला। के छ त म्याडम खबर? कस्तो महसुस भयो होला नि आगो ताप्दाखेरि?
न्यानो रमाइलो जाडोमा बाहिर बसेर आगोमा।
के छ त मम्मी, अनि पहिला पहिला र अहिलेमा के फरक छ त्यो आगो तपाइमा?
पहिला पहिला माटोको घर हुन्थ्यो, खरले छाएको घरभित्र गुम्म हुन्थ्यो। चुलोभित्र चुलोमा आगो तापेर आनन्दले चुल्हामा वरिपरि सबै जान परिवार बसेर आगो तापिन्थ्यो। खानासाना खाएपछि माटोको घरमा बसेर तातो हुन्थ्यो। अहिले बाहिर अब भित्र आगो फुक्ने चलन छैन, बाहिर फुक्यो अनि अगाडि तातो पछाडि चिसो। त्यस्तै पहिलाको र अहिलेको धेरै फरक छ।
गर्नु है। यहाँ भएको छ। अनि म त फर्स्ट टाइम देखेँ, के रहेछ भनेर हेरेको त मुन्टो पुरै बटारेर यस्तरी हेर्दो रहेछ। म त डर लाग्यो कि एकछिन त, फर्स्ट टाइम देखेको नि त। म त आउँछ क्या आमा उस गर्न।
सातो गयो भनेपछि लाटो कसरी देखेर।
दिउँसोमा त्यसले आँखा देख्दैन।
हो।
राति मात्र देख्ने हो।
अनि हेरेको थियो कसरी मुन्टो बटारेर हेरेको।
आँखा नदेखेको त नि, त्यो ठोकियो त नि आँखा देखेको थियो कि ठोकिने, दिउँसोमा देख्दैन, रातिमा देख्ने हो।
अनि मैले त्यहाँ डराएर चुकुल्लाएँ, त्यो झ्यालको जालीबाट हेरेको, मलाई त मुन्टो बटारेर हेरेको कि सिधै फर्काउँदो रहेछ।
फर्काउँछ त।
यस्तै छ गाइज हाम्रो भलाकुसारी, सुन्दै गर्नु होला, हेर्दै गर्नु होला। अब चाहिँ हामी चाहिँ आलु चाहिँ पाके पाकेन भनेर चाहिँ हेर्न गइरहेका छौँ। अब पाकेछ भने ठिकै छ, खाउँला, पाकेको छैन भने फेरि यसलाई फर्काएर फेरि एकछिन पकाएर खान पर्ने हुन्छ है त।
जस्ताको तस्तै छ।
जस्ताको तस्तै छ गाइज हाम्रो आलु।
हिजोकै चाल होला।
हिजो पनि यस्तै भएको थियो, फर्काउनु पर्ने, आज पनि एकचोटि
हेमा कति ठुल्ठुलो ल्याउनु भएको रहेछ आलु नि।
उहाँ नै छ तल त।
ऊ त्यहाँ अर्को
त्यो त पाके जस्तो हो।
फेरि यसलाई चाहिँ आलुलाई चाहिँ फेरि पुङ्ग्रामा हाल्न पर्ने अवस्था।
तल पनि केही भएन त।
फेरि त्यसलाई त्यसरी हालेर त्यसलाई पनि हालेर
यो तल पारेको है हिजो त। पाकेको चाहिँ। यो पाके खाएर। हात केही भयो।
त्यसलाई पनि त्यहाँ हालेर चाहिँ अब फेरि पुर्नुपर्ने अवस्था। सजिलो कहाँ छ र गाइजहरू, पोलेर खाने भन्ने मात्रै हो, गाह्रो छ नि गाह्रो छ, वेटिङ लास्टै गर्नुपर्छ हो। हाम्रो आलु चाहिँ पाक्दैछ साथीहरू। हामी चाहिँ यसो गार्डनमा चाहिँ यो फुल चाहिँ यसको अचम्मको रहस्य के रहेछ भने दिउँसोमा चाहिँ नफुल्ने, यो तपाईँ देख्न सक्नुहुन्छ यो होइन, फुलेर अहिले फुलिरहेछ। तपाईँको दिउँसो चाहिँ यो फुल्दैन, यस्तो झोक्राउँछ, राति भएपछि चाहिँ यस्तो फुल्दो रहेछ। हेर्नु कस्तो रमाइलो छ फुलहरू यो।
मलाई देखाउनु फुलको बिचमा मेडम फुल। हेलो गाइस, म चाहिँ उहाँको श्रीमती, म चाहिँ उहाँको श्रीमती हो।
फुलको बिचमा मौरी।
यो फुल भन्ने।
हाम्रो चाहिँ यता कन्तुर, हाम्रो चाहिँ यो 12 मासे कन्तुर है। यो चाहिँ जाडोमा चाहिँ अलिकति पाक्न टाइम लाग्दो रहेछ, गर्मीमा चाहिँ एकदम पाकिहाल्छ। यस्तो रमाइलो कन्तुर। यो हाम्रो स्टार फ्रुट चाहिँ मम्मीले चाहिँ आज अहिले त चिसो हुन्छ नि त, अनि त्यहाँबाट टक्क आगोमा तताएर खाने भनेर चाहिँ मैले दुईवटा कन्तुर चाहिँ टिपेर ल्याइदिएको छु। हेर्दै गर्नुहोला गाइस कस्तो हुन्छ यसको तताएर खाँदाको टेस्ट, हामी बताउने छौँ। लाउनु कस्तो हुँदो रहेछ ल, ए कन्तुर पोलेर खाने।
यसरी राख्ने। तात्यो होला।
कन्तुर हाम्रो तताएर खाने भनेर चाहिँ कन्तुरलाई तताउन लगाइरहेको छौँ, हेर्दै गर्नु होला।
कन्तुर।
हाम्रो कन्तुर पनि तताएर चाहिँ रेडी भयो। कस्तो छ त मम्मी टेस्ट त्यस्तै हो कि तताएर अलिकति फरक हुँदो रहेछ? जब
बासी तातो भयो अनि भित्र
होइन, त्यसको जुस कस्तो हुँदो रहेछ त, टेस्ट कस्तो आउँदो रहेछ? पहिलाको जस्तै हो नतताउँदाको जस्तै? जस्तै उखुको काँचो जुस खाँदा र पकाएर खाँदा अलिकति फरक हुन्छ नि त, त्यस्तै छ कि भनेर। हाँ,
अलि फरक छ,
कस्तो फरक त नि, कस्तो
रसिलो छैन क्या त्यति।
भनेपछि तताएर खानु नहुँदो रहेछ, रसिलो कम हुँदो रहेछ। ल है गाइज, तपाईँहरू पनि यसरी कन्तुर तताएर खाँदै खानु खोज्दै हुनुहुन्छ भने यो चाहिँ नखानु होला, किनकि खासै मिठो हुन्न भन्ने चाहिँ यता मम्मीबाट गुनासो आयो। त्यसैले यसलाई चाहिँ काँचै तपाईँ काटेर नुन खुर्सानी पिनेर चाहिँ खान पर्ने रहेछ। देख्नुभयो नि, मिठो नभएर चाहिँ फ्याँकिदिनु भयो है गाइजहरू। कति जुसी छ त हाम्रो घरको कन्तुर।
हो नि
फाइनल्ली गाइज, हाम्रो आलु पनि पाकेको अवस्था छ,
यो पाक्यो क्यारे बरु, पाकेको
पाकेको अवस्था छ है गाइजहरू। हाम्रो आलुहरू, हाम्रो चाहिँ आलु चाहिँ रेडी भएर चाहिँ मम्मीले चाहिँ यहाँ त्यो बोक्रा उतार्न लाउनु भएको छ। भनेको त बुहारीलाई पो दिने क्या अब। यसरी खरानी फालेर अनि चाहिँ बोक्रा फाल्नु त मम्मी, त्यसो
बोक्रो हाल्नु पर्दैन,
फाल्दिनँ न, फाल्दिनँ।
बोक्रा चाहिँ कस्तो मिठो हुन्छ।
बोक्रो सिधा खानुपर्छ क्या।
बोक्रा फालेर फाल्नु न त्यहाँदेखि हामी चाहिँ, म चाहिँ बोक्रा फालेर खान्छु यसरी बोक्रा फालेर। तपाईँहरूको पनि मुख रसाला पक्कै पनि यो आलु छोडाएको देखेर होइन, पोलेर खानु होला तपाईँहरू पनि। टेस्ट कस्तो हुन्छ कमेन्टमा कमेन्ट छोड्नु होला सबैजनाले। गाइजहरू अब हामी पनि खाइदिउँ है त। यसो आलु पोलेको आलु चाहिँ बेस्ट।
तातो तातो मुख बोल्छ, मुख डाम्छ र फोरेर खानुपर्छ हातले थोरै।
आमा
कस्तो तातो त बाफ हेर्नु है,
मुखै डाम्यो मेरो थोरै
मेरो त डामे छैन डाम्न त। कस्तो छ त मम्मी आलु टेस्ट?
मिठो छ स्वादिलो।
मिठो दामी भएको पोलेको आलु, नयाँ आलु, मिठो मिठो मिठो।
यता म्याडमलाई हिजोको भन्दा आज मिठो हो कि उस्ता उस्तै हो मम्मी? रातो आलु मिठो हुन्छ कि सेतो आलु मिठो हुँदो रहेछ?
नयाँ आलु अरे मिठो भएको है पोलेको, बोक्रा सुक्दै खाएको भएर नि होला मिठो भएको।
मम्मी?
यो पनि मिठो थियो, यो पनि मिठो।
ल गाइज, आजको लागि यति नै। अब जाडो बढ्दैछ, हाम्रो आगो आजको लागि पनि the end भइसक्यो। सबैजनालाई शुभरात्रि भन्दै आजको भ्लगबाट बिदा हुन्छौँ। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त गाइजहरू। Keep watching, keep supporting, keep loving guys. Have a good dream. Bye bye, see you in next video. ल मम्मी बाई भनिदिनु।
Bye, good night.
Bye, good night, have a sweet dream.
Okay, love you all guys.